नेपाली जनताले अहिलेको सरकारलाई जुन झन्डै दुई तिहाईको बहुमतको सरकारको एउटा सरकार सञ्चालन गर्ने जुन जिम्मेवारी दिएर पठाइएको थियो, नेपाली जनताले दिएको जनमतलाई चाहिँ अहिले अपमान गर्ने काम भएको छ। निरङ्कुश एउटा तानाशाह प्रवृत्ति लादिएको छ र समग्रमा अहिलेको लोकतान्त्रिक सरकारले चाहिँ लोकतन्त्र विरोधी र यो राज्य व्यवस्था विरोधी गतिविधि गरेको भन्ने मेरो व्यक्तिगत निष्कर्ष छ।
यत्रो दुई तिहाई बहुमतको सरकारले यसरी मध्यावधि चुनाव गर्ला भन्ने लाग्छ तपाईँलाई?
यो परिकल्पनाभन्दा बाहिरको विषय थियो। स्वयं केपी ओलीले पनि कुनै बेला चाहिँ संसद विघटन गर्नु भनेको चाहिँ संसदै विघटन गरिसकिसके पछाडि खेल खेल्ने प्लेटफर्मै खत्तम हुन्छ भनेर भन्नुभएको थियो। उहाँलाई पनि यो कुरा विश्वास थिएन, तर उहाँको दम्भ, उहाँको अहमताको कारणले गर्दाखेरि आज यो घटना घट्न गएको हो। यो निकै यो चाहिँ आजसम्म नेपाली जनताले प्राप्त गरेको अधिकारमाथि जुन कुण्ठित भएको छ, यो निकै ठुलो दुर्घटना हो भन्ने मलाई लाग्छ।
अहिले यो विषयलाई लिएर अदालतसम्म पुगिसकेको छ, अदालतले के गर्छ भन्ने लाग्छ तपाईँलाई?
अदालतको विषय चाहिँ अब मैले भन्ने भन्दा पनि नेपालको संविधानमा उल्लेख भए अनुसार अदालतले नेपाली जनतालाई न्याय गर्छ भन्ने लाग्छ। त्यसकारण हामी अपेक्षा गरौँ, हामीले अपेक्षा गर्नै पर्छ कि अदालतले नेपाली जनताको पक्षमा फैसला गर्छ। संविधानमा भएको व्यवस्था अनुसार अदालतले नेपाली जनतालाई निसाफ दिन्छ।
संविधानमा भएको व्यवस्था भन्नुभयो, मध्यावधि चुनाव गर्नु, संसद विघटन गर्नु भनेको संविधानले अधिकार दिएको छ जस्तो त हामीलाई लाग्दैन। हामीले
अब यो संविधानविदहरूको पनि भनाइ त्यही छ, कानुनी कुराहरू हुन्, अब ती सबै कुराहरू मैले आफै अध्ययन चाहिँ गरेको छैन। तथापि यो लोकतान्त्रिक सरकारले चाहिँ कुनै पनि त्यस्तो परिस्थिति नआइकन संसद विघटन गर्नुपर्ने थिएन र यो अदालतसम्म जानुपर्ने पनि थिएन। तर मैले अघि पनि भने, यो एउटा व्यक्तिको चाहिँ सन्की, एउटा व्यक्तिको चाहिँ गलत प्रवृत्तिको कारणले गर्दाखेरि आज न्यायालयसम्म पुग्ने अवस्था भएको छ। र न्यायालय यदि साँच्चै यो लोकतन्त्रको रक्षा गर्न बसेको हो भने यो सरकारको निर्णयलाई अवश्य खारेज गर्छ र नेपाली जनताले आफ्नो अधिकार पुनर्स्थापित हुने कुरामा चाहिँ नेपाली जनता ढुक्क हुन्छन् भन्ने मलाई लाग्छ।
विश्व नै यस्तो विषम परिस्थितिमा आइरहेको बेला नेपालमा सरकारले सांसद विघटन गर्दाखेरि अबको भविष्य चाहिँ कस्तो छ त नेकपाको?
नेकपाको भविष्य त अब आफैमा चाहिँ यो सङ्कटको दिशातर्फ अगाडि बढिसकेको छ र नेकपाको भविष्य सँगसँगै नेपाली जनताको भविष्य पनि चाहिँ सङ्कटमा परेको हो भन्ने अलि सङ्केत गरिरहेको छ। र खास गरी अब यो कोरोना र अहिलेको राजनीतिक अस्थिरता चाहिँ अब तुलनात्मक रूपमा यो दुइटै कुरा नेपालीहरूको लागि मात्रै नभनौँ, अब यो कोरोनाले त संसारलाई नै तहसनहस बनाइसकेको छ र हाम्रो निम्ति चाहिँ यो दुवै चाहिँ एउटा अहिलेको ठुलो सङ्कटको रूपमा देखा परेको छ। र खास गरी अहिले हामी यो राजनैतिक र अन्य हिसाबले पनि एउटा सङ्कटमा छौँ र अहिलेको परिस्थितिमा राजनैतिक दलहरू र अहिले सरकारले लिएको निर्णयलाई सच्याएर फेरि एकमत भएर अगाडि बढ्यो भने यो दुईटा परिस्थितिसँग सामना गर्न सक्छौँ।
तपाईँलाई के लाग्छ त, चुनाव, मध्यावधि चुनाव अब हुन्छ?
मध्यावधि चुनाव एउटा चाहिँ के अरे नेपाली जनतालाई झुक्क्याउनको लागि गरिएको षड्यन्त्र हो। मध्यावधि चुनाव केपी ओली सरकारले गराउने कुरामा म चाहिँ विश्वस्त छुइनँ।
यदि चुनाव भयो भने?
चुनाव भयो भने नेपाली जनताले यो अहिलेको सरकारले गरेको कामको परिणाम होइन, नेपाली जनताले मलाई लाग्छ त्यति बेला ब्यालेट मार्फत देखाउनेछन्।
अब प्रधानमन्त्रीले के गर्नुपर्छ जस्तो लाग्छ त यहाँ?
यदि प्रधानमन्त्रीले साँच्चै नेपाली जनताको चाहिँ हितमा काम गर्ने हो भने अहिले आफूले गरेको गलत कदमलाई सच्याउने बाटोमा अगाडि बढ्नुपर्छ। योभन्दा अर्को विकल्प छैन।